के हो भन्दाखेरि त्यो दिनको जुन पानको मताइले मलाई हिजोसम्म भयो नि, अघि कमान सिंह भान्जा दुईचोटि मलाई त्यो इयरफोन लाउन आउँदा नि उसको त्यो गन्धले नि म झन्डै फेरि त्यस्तै भइहालेँ।
हजुर।
गर्दा कान्छा जान्थ्यो भने म जाली बुन्नेमा बस्थेँ। त्यो हिसाबले गर्दा हामीलाई हेरेर काम गर्छ नि त स्थानीयवासी श्रमदाताहरूले। अनि त्यसले गर्दाखेरि बिहान पुग्नै पर्यो, हेर्नै पर्यो, आफूले काम नगरे पनि गरे जस्तो गर्नै पर्यो। त्यो हिसाबले गरेपछि उहाँहरू पनि जोसिनुहुन्छ, उहाँहरू पनि हौसला हुन्छ, उहाँलाई पनि प्रोत्साहन मिल्छ। यत्रो देश विदेशबाट खाइ नखाइ मान्छेले सपोर्ट गरिरहँदा, आर्थिक सहयोग दिइरहँदा, लाखौँ रुपियाँ सपोर्ट गरिरहँदा नगरपालिकाले 1,25,000को जाली दिँदाखेरि चाहिँ मलाई साह्रै मन दुख्यो क्या।
लाखौँ सपोर्ट गर्नुभएको छ है,
र हिजोदेखि उहाँहरू सकारात्मक हुनुभएको छ, जोडिनु भएको छ।
जोडिनु भएको छ नगर स्थानीय सरकार।
कार्यवाहक वडा अध्यक्ष पनि उहाँ त प्रत्यक्ष श्रमदानमा जोडि नै रहनु भएको छ होइन, अध्यक्षज्यू चाहिँ।
चारको अध्यक्ष चाहिँ
अब कार्यवाहक मेयरज्यू पनि जोडिनु भएको छ। नगरपालिकाबाट पनि कमसेकम केही कुरा भए पनि भएको छ, त्यो लागि छ र उहाँले वचन पुरा गर्नुहुन्छ भन्ने पनि लाग्छ।
ढिलै भए पनि त हावा हुँदैन रहेछ।
हामी त्यहाँ आधी घन्टा 45 मिनट पुग्नु पऱ्यो। अब बिहान 8 बजे हिँड्यो भन्छ, त्यहाँदेखि 12 बजे आइपुग्दैन, 1 बजे आइपुग्दैन, 2 बजे आइपुग्दैन।
हजुर हजुर
कार्यवाहक मेयर गएर चाहिँ नगरपालिका पुगेर बल्ल 4 साढे 4मा गाडी आइपुग्छ।
हजुर हजुर
भनेपछि त अनि त्यो जनप्रतिनिधि अथवा कर्मचारी चलाउन नसक्ने कर्मचारी कस्तो होइन, मलाई लाग्छ।
हजुर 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 हजुर
त्यसो हुनाले त्यो प्रश्न उठेको छ। हिजो मान्यज्यू हुँदा पनि हामीले डोजर पर्खेर निकै समयसम्म बस्नु पर्थ्यो।
हजुर।
अब ऐन्द्र सर आएपछि त्यस्तो हुँदैन होला भने त्यो पनि हामीले जस्ताको तस्तै जिउका त्यो पायौँ। त्यसो हुनाले ती कर्मचारीहरू सम्बन्धित निकायको मान्छेले बोल्दा भन्दा, स्थानीय जनताले आह्वान गर्दा, अर्जेन्टमा बोलाउँदा त्यहाँ ठाउँमा पुग्दैन भने अरू पनि अपरेटरहरू छन् होला भन्ने लाग्छ मलाई होइन। उहाँलाई मैले अघि ढिला किन गर्नुभयो भन्दा म छुट्टीमा थिएँ, म छुट्टीमा थिएँ।
ए चालकले।
अब छुट्टीबाट म आएको, आज गाडी राख्नु पनि मिल्दैन, म भोलि आउँदिनँ, अर्को गाडी आउँछ भन्ने उहाँले जवाब दिनुभयो। अब छुट्टीमा भएको मान्छे कसरी आयो?
ए सम्पूर्ण दर्शकहरूमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनुभएका तमाम दर्शकहरूलाई आज अलिकति थोरै फलामे पुलसँग रिलेटेड र समसामयिक विषयसँग कुराकानी गर्नका लागि धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राईसँग छु। अहिले अँध्यारो अँध्यारो भन्दा पनि महा अँध्यारो भइसकेको छ। अध्यक्ष नमस्कार,
नमस्कार।
ढल्नुभयो है?
त तपाईँले त्यसलाई ढल्नु भन्दा पनि अब कामको थकानमा अब मैले चाहिँ भनेको अघिको हाम्रो भूपाल भाइ रिसाए पनि अलिकति होइन, उसलाई मनमा पनि लाग्यो होला, सबैले उ गर्यो होला।
जिस्कायो है धेरैले
तर यस्तो भूपाल भाइ जहिले पनि मेरो एकदमै साथी पनि हो, सल्लाहकार पनि हो होइन। उहाँ पनि झुक्किनु भयो क्या खरिद गर्दा चाहिँ, उहाँ पनि झुक्किनु भयो।
हो।
उहाँलाई अब मिठा मागेको जर्दा दिएर पठाइदियो।
तपाईँलाई त्यो बिरामी हुनुको मुख्य कारण भनेको पान।
पान नै हो। अनि आज पान नै हो। र भूपाल भाइलाई मैले त्यस्तो आग्रहपूर्वक पनि सोचेको पनि छुइनँ। अब तर मिडियामा अब के के कुराहरू भयो कसो भयो त्यो आफ्नो ठाउँमा छ होइन। तर अरू मान्छेले के भन्छ त्यसमा कुनै पनि होइन। तर के हो भन्दाखेरि त्यो दिनको जुन पानको मताइले मलाई हिजोसम्म भयो नि, अघि कमान सिंह भान्जा दुईचोटि मलाई त्यो इयरफोन लाउन आउँदा नि उसको त्यो गन्धले नि म झन्डै फेरि त्यस्तै भइहालेँ।
हजुर,
उसको मुखको गन्धले क्या,
मतलब उसको त्यो जर्दा खाएको छ नि त होइन,
हो त्यो गन्धले म अघि एकछिन एकैचोटि झन्डै त्यस्तो भयो फेरि मलाई।
तपाईँलाई फोबिया भयो।
त्यस्तो हुन्छ क्या मलाई चाहिँ।
ओहो
अनि त्यो भएकोले गर्दाखेरि म चाहिँ नसा चाहिँ एउटा केही पनि गर्दिनँ क्या कहिले पनि। मलाई सुकेको सुपारी पनि 2-3 टुक्रा खाएँ भने मलाई नसा लाग्छ, त्यो खालको मान्छे हो क्या। अनि त्यो भएकोले गर्दाखेरि अघि त्यो गनायो नि, अनुसार नानालाई शिव नानालाई भने पनि मैले आज कमन सिंहले गर्दा फेरि हिजोकै रोग झन्नै उ भयो मेरो भनेर भने हो र भन्ने पनि नानाले।
है, हजुर
अनि नानाले हो र भन्नुभयो होइन।
हजुर
अनि मलाई म त झन्डै त्यस्तो भयो नि अघि, अनि त्यहाँदेखि म निक्लेको।
है। भनेपछि अध्यक्षज्यूको कामको चाप एकातिर होइन, अनि बिहान तपाईँ खट्नु चाहिँ कसरी खट्दै हुनुहुन्छ भन्नुहोस् त, अहिले ठ्याक्कै भनिदिनुहोस् त।
हजुर
धेरै दर्शकले चाहनु भएको छ यो कुरा। बिहान जुरुक्कै उठेपछि आँखा मिच्दै पुग्नुहुन्छ पुलमा
होइन यस्तो छ। अब कान्छामान म र हाम्रो सचिवज्यू समितिको मान्छे दुईजना र यो दिन हामी तिनजना खटिरहेछौँ।
यो दिन?
अब यो दिनको बुहारीको नसा चेपिएकोले स्कुटी चलाउनु मिल्दैन रहेछ।
ए
अनि त्यसले गर्दा उहाँ बुहारीलाई स्कुल पुऱ्याएर मात्रै आउनुहुन्छ र उसले आर्थिक सम्हालेको छ सबै कुराहरू र खरिद गर्ने कुराहरू।
अर्को कुरा चाहिँ हाम्रो कान्छामान उहाँ बिहान आउनु त चाँडै आउनुहुन्छ, बिचमा चाहिँ के काम परेपछि निक्लिहाल्नुहुन्छ क्या उहाँ। अनि बेलुका 3-4 बजेपछि उहाँ घर निक्लिनलाई तातिहाल्नुहुन्छ एनी how.
एनी how घर जानुहुन्छ।
अनि त्यसमध्येमा हामी तिनजना भन्दा पनि युदिन भन्दा पनि कान्छा र म चाहिँ त्यहाँ चाहिँ स्थलमा हुनुपर्छ मान्छेलाई क्या, किनभने हामी दुईजनाले सुरु गरेको, हामी दुईजना त्यहाँ खट्नु पनि पर्छ।
हो,
त्यो हिसाबले हिजो ढुङ्गा कलेक्सन गर्दा कान्छा जान्थ्यो भने म जाली बुन्नेमा बस्थेँ। त्यो हिसाबले गर्दा हामीलाई हेरेर काम गर्छ नि त स्थानीयवासी श्रमदाताहरूले। अनि त्यसले गर्दाखेरि बिहान पुग्नै पर्यो, हेर्नै पर्यो, आफूले काम नगरे पनि गरे जस्तो गर्नै पर्यो। त्यो हिसाबले गरेपछि उहाँहरू पनि जोसिनुहुन्छ, उहाँहरू पनि हौसला हुन्छ, उहाँलाई पनि प्रोत्साहन मिल्छ। त्यो हिसाबले श्रमदाताहरू अब हिजोको तुलनामा आज श्रमदाता निकै नै आउनुभयो, आज धेरैजना आउनु भएको थियो होइन।
धेरै काम पनि भयो।
अनि धेरै काम पनि आज 27वटा जाली बुनियो होइन।
ओहो,
अब हिजो हामीले 21वटा मात्रै बुनेको थियौँ, आज 22वटा मात्रै, आज 21 भनेको चाहिँ 5 थान बढी बुन्यौँ हामीले होइन। त्यसो हिसाबले गर्दाखेरि हामी आज 108 घन मिटर बुनियो, ढुङ्गा हाल्यो होइन।
आहा,
अनि त्यो हिसाबले गर्दाखेरि अब
धपेडी त भइहाल्ने भयो।
एकदम राम्रो काम भइरह हुँदाखेरि अब आफू नखटे त हुँदैन। तर म श्रमदाताहरू त आएपछि खटे खटे गर्नुहुन्छ, तर म त घरि आर्थिक सहयोग लिनुपर्ने, घरि त्यहाँ सल्लाह दिनुपर्ने, घरि त्यो खाल्टा खन्नेमा पुग्नुपर्ने, अनि त्यो भएर पनि बढी प्रेसर चाहिँ अलिकति भएको कुरा हो।
तपाईँ खासमा हुन त कहिले ह्याम्बरै हान्नुपर्ने,
तर म अब तिनजना त्यो कान्छा र उमेरमा कान्छा मभन्दा जेठो भए पनि म अलि ठुलो जस्तो गर्छु। अनि त्यो अब यो दिन त अब सचिव सानो भाइ पनि हो, दुइटैलाई म हकदक गर्छु क्या अलिकति, यो गर त्यो गर, यता जा त्यता जा भन्छु नि त।
सानो भाइ नै हो।
अनि त्यसो गर्दाखेरि त्यो हिसाबले चलिरहेछ। चल्दाखेरि चाहिँ अब विशेष गरी आर्थिक डोनरहरूले पनि फेरि मलाई खोज्ने भएकोले बढी समस्या त्यहाँ भइरहेछ। अब काम गर्न मन लागेर काम गर्न गइरहेको हुन्छ, आइज भनिहाल्छ, फेरि न त्यो छिटो सकिन्छ होइन। त्यो हिसाब
आज क्लियर चाहिँ के गरिदियो भन्नुभयो तपाईँले भने, झुकिएर मिठा पानको साटोमा जर्दा चाहिँ खाँदाखेरि चाहिँ त्यसले तपाईँलाई मात लाग्यो भएको त्यही हो।
मैले सोधेँ पनि उहाँ कन्फर्म पनि हुनुभयो होइन। उहाँले मैले सोधेँ, उहाँले कन्फर्म यो मिठा हो भन्नुभयो। उहाँले पनि मिठाई मागेको, तर त्यो दिनेले जर्दा दियो क्या।
ओहो,
अनि यसले धेरै रोइलो पनि भयो। आजदेखि यो प्याकलाई प्याक पनि गर्नुपर्छ। अब म त्यो बेलुका रातभरि र भोलि बिहान 11 बजीसम्म मलाई त्यही भइरहेको थियो, 12 बजीसम्म भइरहेको थियो।
11 न 12 बजेसम्म।
त्यस पछाडि म अलि सन्चो भएँ, खाना पनि खाइनँ, रुचेन। अनि बेलुका आएर खाना खाएर सुतेर आज बिहान फ्रेस भएको थिएँ म। अघि 3 बजीतिर फेरि कमान सिंह आएर त्यो मधु खाइरहेको मान्छे यो लाउन आउँदाखेरि त्यो गन्ध सुँघ्दा दुईचोटि सुँघ्दाखेरि नि म फेरि त्यस्तै स्थितिमा झन्डै पुगेँ।
है,
अब त्यस्तो हुन्छ क्या मलाई चाहिँ। त्यो भएकोले गर्दाखेरि अब मान्छेले रक्सी कम गनाउँछ तर खाइसकेको सास धेरै गनाउँछ क्या, त्यो हिसाबले गर्दाखेरि हो। र त्यसमा चाहिँ अब कतिजनाले भन्यो खानाको कमजोरी होला अथवा खाना नखाएर होला, बढी काममा खटेर होला भन्ने कुरा चाहिँ प्रेसर डाउनमा, प्रेसर नापेको डाउन थिएन, तर मलाई चाहिँ त्यो खालको धङधङ्गे बसिराखेको थियो।
प्रेसर डाउन भयो
त्यसले गर्दा म त अहिले पो गाडीमा अत्यन्तै धेरै गाडीमा मात्ने मान्छे हो म एकदमै।
हो
त्यो गाडीमा कुद्दाखेरि बिरुवा यसरी लड्छ क्या, यसरी लड्छ क्या, रुखहरू क्या, घर रुखहरू जे जति छ नि साइडको दुईपट्टिको लड्छ त्यो।
है। हजुर, त्यो मलाई थाहा छ। हजुर,
अनि त्यसरी म मात्ने हो क्या मलाई।
भनेपछि त्यस्तो मान्छे, नसा केही नगर्ने मान्छे, पान पनि त्यो पनि जर्दा पान भेट्दाखेरि त होइन 555 अरे
त्यहाँ त चुना र सुर्ती पनि थियो होला भन्ने लाग्छ मलाई।
है।
दुइटै कुरा थियो।
निवर्तमान अध्यक्षज्यू ढल्नुको कारण यो। र अब प्रसङ्ग धेरैले चासो लिनुभयो र सामाजिक सञ्जालमा पनि तपाईँले देख्नुभयो र कामको धपेडी पनि एकातिर चाहिँ हो अध्यक्षज्यूलाई, तर पनि कस्तो भन्दा उहाँलाई चाहिँ यो कारणले उहाँको स्वास्थ्यमा समस्या आएको हो भनेर।
त्यसको लागि सम्पूर्ण शुभचिन्तक होइन, जसले चिन्ता गर्नुहुन्छ, देश विदेशमा हेरिरहनु भएको छ, उहाँहरूले त्यस्तो चिन्ता पनि नलिदिनु होला।
हजुर
र हाम्रो भूपाल भाइलाई पनि अब म त त्यही त मनमा कुरा राख्न सक्दिनँ क्या, कारण के हो सबै भनिदिइहाल्नु मन लाग्छ, खुला किताब जस्तो लाग्छ।
हजुर
त्यसले गर्दा मैले भूपाल भाइलाई होच्याउने तरिकाले भनेको पनि होइन होइन।
हजुर,
अब उहाँले मलाई जुन खालको साथीत्व दाई भनेर होइन उहाँले ल्याइदिनु भयो, त्यो केबी सरले भन्दै हुनुहुन्थ्यो, काहीँ त्यो खाजा खायो भने धनबहादुर दाइले लानु पाए हुन्थ्यो भन्नुहुन्थ्यो अरे क्या, भन्छ अरे क्या।
हो, कस्तो आत्मीयता होइन।
अनि त्यसो भन्दा त्यो खुत्रुको बोकेर आयो अनि खुसी हुन्छ भनेर दाइलाई दिएको, दाइ त बिरामी भएर उहाँलाई यहाँसम्म पुऱ्याउन आउनु पऱ्यो मलाई।
हो, उहाँ टेम्पोमा यहाँ घरैसम्म आउनुभयो अरे होइन।
अनि त्यस्तो हुन्छ क्या।
भोपाल भाइसँग पनि हाम्रो कुराकानी भयो, निकै हाँसी मजाक पनि भयो होइन। र अध्यक्षज्यू पुलमुनि ढलिरहेको अवस्था थियो हिजो दिउँसो 12 बजेसम्म र बोल्नु सक्दिनँ भनेर भन्नुभयो होइन।
हजुर, म नसक्ने, भमिट आउनु खोजिरहेको थिएँ म।
अनि हिजो चाहिँ त्यो हिसाबमा दाताहरू पनि अलिकति कमै आउनु भएको थियो। अलिकति तङ्ग्रिँदै गर्दाखेरि चाहिँ नगरपालिकाबाट केही सहयोगसहित कार्यवाहक मेयर चाहिँ आइपुग्नु भयो। त्यसपछि अलिकति माहौल चाहिँ हजुर
उहाँसँग प्रेसर हाई हुनुको कारण चाहिँ के हो भने हामीले मौखिक रूपमा वडाको काब वडाध्यक्षज्यू अनि हाम्रो आदरणीय दाजु 14को वडा अध्यक्षज्यू, कार्यपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, लगायतको दुईजनाबाट मोटामोटी 5-7 लाखको जाली खरिद गरेर दिने कुरामा एक खालको मौखिक सहमति भएको छ, तपाईँलाई केही न केही सम्बोधन हुन्छ भनेर हामीले सुनिसकेपछि, मैले थाहा पाइसकेपछि होइन, कम्तीमा 7 लाख नभए 5 लाखको अथवा 100 थान जाली त दिनुहुन्छ भन्ने कुरा म ढुक्क थिएँ।
हो
तर अचानक 40 थान जाली लिएर आउनु हुँदाखेरि चाहिँ मलाई पनि प्रेसर हाई भयो क्या, मेरो एउटा चित्त दुख्यो अथवा मलाई चाहिँ मनमा लाग्यो क्या, एउटा धरान उपमहानगरपालिकामा हामीले आफ्नो एउटा नगरपालिकामा चाहिँ अपिल गर्दा माग्दा होइन, आफ्नो अधिकार त्यहाँ छ है, यसरी यो चाहिँ हामीले नगरले गर्नुपर्ने काम गरिरहने भन्दा यत्रो देश विदेशबाट खाइ नखाइ मान्छेले सपोर्ट गरिरहँदा, आर्थिक सहयोग दिइरहँदा, लाखौँ रुपियाँ सपोर्ट गरिरहँदा नगरपालिकाले 1,25,000को जाली दिँदाखेरि चाहिँ मलाई साह्रै मन दुख्यो क्या।
चित्त दुख्यो भनौँ न, लाखौँ सपोर्ट गर्नुभएको छ है।
त्यसले गर्दा मैले तपाईँको फर्काएर लानुहोस् पनि मैले भने, तर मेरो मनमा आग्रह पूर्वाग्रह केही पनि थिएन, होइन पनि र छैन पनि क्या। उहाँसँग उहाँ एउटा मेयर हो, म एउटा के अरे निर्वाचित भए पनि अहिले राजीनामा दिएर एउटा आम नागरिक हो, एक आम नागरिक एक आम जनताले बोल्ने कुरा मैले बोलेँ, त्यसमा कुनै त्यस्तो गुनासो अथवा त्यसमा कुनै दुखेसो राख्नु पर्दैन होला भन्ने लाग्छ।
हो
के अरे हाम्रो मेयरज्यूले सबै यस्ता गुनासोहरू थुप्रै सुन्नुभएको छ उहाँले होइन। अर्को कुरा किन आउनु भएन त, 22-25 दिनमा बल्ल आउनुभयो उहाँ होइन, यत्रो दिन किन आउनु भएन, म भ्याइनँ, समय मिलाउन सकिनँ भन्नुभयो। त्यहीँ दन्तकाली स्कुलमा आएर कार्यक्रममा आउँदाखेरि त्यहाँ 15 मिनट टाइम मिलाएर आउनुभएको त्यहाँ आइपुग्नुहुन्थ्यो उहाँ होइन। त्यतिखेर तपाईँहरूले प्रेसर नगरेको पनि होइन, गर्नै भएको। आम धरानको पत्रकार मिडिया साथीहरूले उपमेयरज्यूलाई प्रेसर नगरेको होइन, गरेकै हो, हामीलाई पनि सोधेकै हो तपाईँहरूले।
हो
अब नगरेकोलाई नगरेकै भन्यौँ, गरेकोलाई गरेकै भन्यौँ, हिजो गरेन, हिजो गरेको छैन भन्यौँ, आज हिजो जाली दिनु, आज 2 घन्टा 1 घन्टा 1.5 घन्टा भए पनि एउटा जेसिबी दिनु, हामीले गरेकै छ भनेको छौँ होइन।
हो हो
कमसेकम नगरपालिकाको उपस्थिति, नगरपालिकासँग हाम्रो जोडियो। मैले गुनासो धेरै गरेँ, धरान नगरपालिकाबाट विजयपुर डाँडाले छलेर नआएको होला भन्ने पनि भनेँ मैले होइन। किनभने एउटा स्थानीय सरकारको उपस्थिति चाहिन्छ, त्यहाँ आएर भन्दाखेरि ल है धनबहादुरजी अथवा ल है कान्छामानजी, तपाईँहरूले सिफारिस ल्याउनु भयो तर यहाँबाट सम्बोधन गर्ने क्षमता सकिएन, छैन, म उपस्थिति भएँ, तपाईँले गरिरहेको कुरामा मेरो समर्थन छ होइन, तपाईँहरूले पनि जनताकै काम गरेको, मैले पनि जनताकै काम गर्न खोजेको, बाँड्दा बाँड्दै गर्दा गर्दै यस्तो भयो।
सकिएन।
तर मलाई लाग्छ नगरसभा पनि त्यतिखेर भएको थिएन क्या। मैले हिजो पनि भने नगरसभा भएको थिएन। नगरसभा हुँदाखेरि अति आवश्यक र अति अतिरिक्त कामहरूलाई त्यहाँ केही न केही कोष हुन्छ, त्यसलाई रकमान्तर गरेर त्यहाँ चाहिँ सम्बोधन गर्ने भनेर रकमान्तर गरेर अनुमोदन गरेको भए त्यो पोसिबल हुन्थ्यो, उहाँलाई अप्ठ्यारो पनि हुँदैन थियो। नगरसभा भइसकेको थिएन मैले कुरा राख्दा, तर उहाँको मनमा त्यति कुरा भइदिएको भए त्यो सम्भव थियो क्या। तर पनि उहाँले त्यो मनमा राख्नु भएन, अलिकति ल्याङ्गरिङ गरिरहनु भयो। त्यसले गर्दाखेरि मलाई गुनासो पोखेको, मैले पोखेको मात्रै हो। ल्याङ्गरिङ किन गर्नुभयो त उहाँले होइन, हेलचेक्रा किन गर्नुभयो? त्यो त धरान चारको मात्रै समस्या होइन, धरान उपमहानगरपालिकाको समस्या हो नि त होइन।
हो
अब तपाईँहरूलाई मात्रै होइन, म त एउटा माध्यम हो होइन, तर सबै धरानकै सम्पत्ति जोडिँदैछ त्यहाँ होइन।
त्यो पुल धनबहादुरको मात्रै होइन नि त। हो
त्यसो हुनाले हो, अनि त्यसो हुनाले सम्पूर्ण धरानवासीहरूलाई म चाहिँ धन्यवाद पनि भन्छु।
धरान उपमहानगरकै हो।
भन्न चाहिँ उहाँहरूको जुन खालको चाहिँ ढिला सुस्ती, उहाँको जुन खालको चाहिँ एक खालको चाहिँ देखेर पनि नदेखे जस्तो गर्नु उहाँको व्यवहारले गर्दाखेरि अहिलेसम्म 20-25 दिनमा उहाँले गर्दाखेरि हामी दिनको 2 लाख 3 लाख रुपियाँ पैसा आएर हामी 40-50 लाख रुपियाँ पैसा सङ्कलन गर्न सक्यौँ। त्यसको लागि धन्यवाद छ।
हजुर
उहाँहरूको हेलचेक्राइ भनौँ कि उहाँहरूको चाहिँ के भनौँ अब त्यो होइन, उहाँहरूको चाहिँ अभोइडले, उहाँहरूको चाहिँ व्यवहारले गर्दाखेरि चाहिँ देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनी मनकारी जो छन् उहाँहरूले आर्थिक सहयोग गरेर त्यो पुल सम्पन्न हुँदैछ। त्यसको लागि उहाँहरूलाई धन्यवाद।
हजुर
सायद उहाँहरूले सपोर्ट गर्दै गए, त्यहाँ सरकारले पनि गर्दैछ। हामी 10,000 पठाउनेले 5,000 पठाउँदै होला, 5,000 पठाउने 2,000 पठाउँदै होला नि त होइन। त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद नगरपालिकालाई, हाम्रो मेयरज्यूलाई पनि धन्यवाद। त्यो सकारात्मक यस्तो हुन्छ क्या, सकारात्मक र नकारात्मक पक्ष दुइटै हुन्छ जसले गर्दा त्यो काम सम्पन्न गर्न सकिन्छ।
हजुर
यही सेउती पुल बनाउँदाखेरि कति मान्छेले पुल बनाउने कान काटेर फाल्छु होइन भनेर भनेको मान्छेले त्यो भनेको सुनेपछि हामी दिनरात लाग्यौँ, त्यो पुल बन्यो।
होइन। त्यसो हुनाले गर्दाखेरि उहाँहरूलाई त्यो रोल खेलिदिनु भएकोमा धन्यवाद भन्दछु। र हिजोदेखि उहाँहरू सकारात्मक हुनुभएको छ, जोडिनु भएको छ।
जोडिनु भएको छ नगर स्थानीय सरकार,
कार्यवाहक वडा अध्यक्ष पनि आयो, उहाँ त प्रत्यक्ष श्रमदानमा जोडि नै रहनु भएको छ होइन।
चारको अध्यक्ष चाहिँ
अध्यक्षज्यू चाहिँ अब कार्यवाहक मेयरज्यू पनि जोडिनु भएको छ। नगरपालिकाबाट पनि कमसेकम केही कुरा भए पनि भएको छ, त्यो लागि छ।
ढिलै भए पनि,
र उहाँले वचन पुरा गर्नुहुन्छ भन्ने पनि लाग्छ। अब आज भोलि नै ल है त्यो बाँकी रहेको जाली पनि म लिएर आउँदैछु भन्नुहुन्छ होला भन्ने लाग्छ। अब हामीलाई डोजर एक दुई दिन लाग्छ जस्तो लाग्छ।
जस्तै जालीको कुरा गर्दा अब 40 दिनुभयो, 60 थान, अनि
60 थान हामीलाई दिनुभयो भने अझै राम्रो हुन्छ मलाई त लागेको।
र अब जेसिबीको कुरा छ नि, जेसिबी चाहिँ कति समयको कुरा छ
हामीलाई 2-3 दिन त मजाले लाग्छ जेसिबी, किनभने त्यसलाई त्यो अब जाली बाँधिसकेपछि त्यो जुन मेटेरियल छ नि यता उठाउने उता उठाउने काम गर्नुपर्छ हामीले।
है?
गरिसकेपछि फेरि अनि माथिदेखि त्यो जुन ड्याम ड्याम बाँधेको छ त्यसलाई जोड्नको लागि जाली लगाइन्छ क्या तपाईँको।
हजुर, ओहो,
त्यो ड्यामलाई जोइन गर्नको लागि 2 सलको जाली लाग्छ, त्यो जाली तलदेखि माथिसम्म लाउनुपर्छ।
हजुर।
अनि त्यसो हुनाले गर्दाखेरि आजदेखि अब हिजोदेखि नगरपालिकासँग पनि हाम्रो सम्बन्ध अगाडि बढेको छ। त्यसको लागि चाहिँ सम्पूर्ण धराने मिडिया, धरानको पत्रकार साथीहरूलाई अत्यन्तै धन्यवाद। यहाँहरूले जुन भूमिका खेलिदिनु भयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन। त्यसो हुनाले अब चाहिँ धरान उपमहानगरपालिकालाई पनि त्यस्तो प्रश्नहरू नगरिदिनु भन्ने अनुरोध पनि गर्छु म, उहाँले गरिरहनु भएको छ त्यो हिसाबले।
किनभने नगरले पनि चाहिँ आफ्नो सहभागिता जनायो होइन त?
हजुर
कति खुसी हुनुहुन्छ यो कुरामा?
होइन, अब म त खुसी नै छु, तर उहाँले राम्रै मुखले आएर मजाले तपाईँको चाहिँ होइन यस्तो भयो यसरी भयो भनेर सुरु चरणमै आएर भन्नुभएको थियो, हामी पनि त्यति साह्रो अबुझो हुँदैन क्या।
होइन, सहयोग नै नभए पनि उहाँले त्यति मात्रै भन्नुभयो भने पनि तपाईँको चित्त बुझाइ
हो, अब त्यहाँ गाउँले जनताले के भन्ने थियो त, हामीले यत्रो दिन काम गरिरहँदा एक दिन पनि आउनु भएन।
किन आउनु भएन?
एक दिन आएर उपस्थित भएर उहाँले एउटा ढाडस दिनु सक्नुहुन्थ्यो, भन्न सक्नुहुन्थ्यो भन्ने जस्तो कुराहरू त्यहाँ पोखिरहेको थियो कुराहरू होइन गाउँलेहरूले होइन।
गाउँले भन्दै थियो, स्थानीयले। हजुर,
अनि त्यसो हुनाले उहाँले गर्नु भएको छ, गरिरहनुहुन्छ। अब आउने दिनहरूमा थुप्रै कामहरू गर्नु पनि छ होइन, उहाँसँग आशा पनि छ हामीलाई भन्ने लाग्छ। र उहाँले कुनै त्यस्तो मलाई लाग्छ उहाँले त्यस्तो गुनासो लिनुहुन्न भन्ने लाग्छ मलाई। अब म पनि त्यस्तो आग्रह पूर्वाग्रह कुनै पनि गुनासो छैन र रहँदैन पनि भन्ने लाग्छ।
कार्यवाहक मेयरज्यूलाई तपाईँले अघि नै भन्नुभयो धन्यवाद, अब जोडिनु भएको छ, राम्रो तरिकाले साथ सहयोग रहोस् होइन। चारको अध्यक्षज्यूले जुन खालको आजको समन्वय गर्नुभयो जुन डोजर ल्याउनुका लागि पनि होइन, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
होइन, यो डोजरमा चाहिँ प्रमुख कसले त्यो डोजर सञ्चालन गर्छ होइन, त्यो व्यक्ति अथवा कर्मचारी अथवा चाहिँ जनप्रतिनिधि को छन् होइन, त्यो चाहिँ चुस्त र दुरुस्त राख्न जरुरी छ।
रहेनछ है नगरको।
चुस्त र दुरुस्त राख्न जरुरी छ। कुनै पनि त्यहाँ जाऊ भनेपछि
अहिले खोलामा बाढी आयो भने के हुन्छ? चक्का त हावा हुँदैन रहेछ।
हामी त्यहाँ आधी घन्टा 45 मिनट पुग्नु पर्यो। अब बिहान 8 बजे हिँड्यो भन्छ, त्यहाँदेखि 12 बजे आइपुग्दैन, 1 बजे आइपुग्दैन, 2 बजे आइपुग्दैन।
हजुर हजुर
कार्यवाहक मेयर गएर चाहिँ नगरपालिका पुगेर बल्ल 4 4:30 गाडी आइपुग्छ भनेपछि त अनि त्यो जनप्रतिनिधि अथवा कर्मचारी चलाउन नसक्ने कर्मचारी कस्तो होइन, मलाई लाग्छ।
हजुर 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 हजुर
त्यसो हुनाले त्यो प्रश्न उठेको छ। हिजो मान्यज्यू हुँदा पनि हामीले डोजर पर्खेर निकै समयसम्म बस्नु पर्थ्यो।
हजुर।
अब ऐन्द्र सर आएपछि त्यस्तो हुँदैन होला भने त्यो पनि हामीले जस्ताको तस्तै जिउका त्यौँ पायौँ। त्यसो हुनाले ती कर्मचारीहरू सम्बन्धित निकायको मान्छेले बोल्दा भन्दा, स्थानीय जनताले आह्वान गर्दा, अर्जेन्टमा बोलाउँदा त्यहाँ ठाउँमा पुग्दैन भने अरू पनि अपरेटरहरू छन् होला भन्ने लाग्छ मलाई होइन। उहाँलाई मैले अघि ढिला किन गर्नुभयो भन्दा म छुट्टीमा थिएँ, म छुट्टीमा थिएँ, अब छुट्टीबाट म आएको, आज गाडी राख्नु पनि मिल्दैन, म भोलि आउँदिनँ, अर्को गाडी आउँछ भन्ने उहाँले जवाब दिनुभयो।
ए चालकले
अब छुट्टीमा भएको मान्छे कसरी आयो होइन?
ए
हिजो त्यत्रो चाहिँ अब मेयर साहबले चाहिँ पठाउँछु भनेर गइसकेपछि त त्यो म्यानेज त कि मेयर साहबले गर्नु पर्यो कि अधिकार प्रत्यार्जन गरेको कर्मचारीले त्यसलाई चुस्त र दुरुस्त राख्न जरुरी छ,
भनेपछि नगरको जुन पनि अहिले डोजर, जेसिबी, टिप्पर सवारी साधनहरू छ, यो हेर्ने निकायले चुस्त दुरुस्त राख्न सकेको रहेनछ, छैन रहेछ।
राख्नुपर्छ। हिजो अब मेयर साहब त ल राजनीति बुझेको थिएन, स्वतन्त्रबाट आए, जे मन लाग्यो त्यही गर्छ भन्ने आरोप लागेको थियो। अब अहिले हर्क साम्पाङ, अहिले हाम्रो ऐन्द्र विक्रम बेगा मेयरज्यू त दलबाट, दलीय सङ्घर्षबाट, लडाइँबाट होइन, आन्दोलनबाट होइन जन्मिएको नेता हो नि त।
हर्क साम्पाङ।
उहाँले त कर्मचारी कस्तो हुन्छ, कर्मचारीले कसरी परिचालन गर्ने होइन, कतिको चुस्त र दुरुस्त राख्नुपर्छ भन्ने कुरा त उहाँसँग त छ, योग्यता त छ जस्तो लाग्छ मलाई।
छ
अब कि उहाँले पनि कि चाहिँ के अरे होइन आउँछ चाहिँ भन्नु तर नजानु भनेर भन्नुभएको थियो कि भन्ने पनि लाग्छ।
हो
त्यो अब बिहान 8 बजे हिँड्यो भन्छ, निस्क्यो भन्छ, बाटोमा आइसकेको छ, बाटोमा निक्लिनु भन्छ, खबर त्यस्तो आउँछ तर गाडी आइपुग्दैन। बिहान 8 बजे हिँडेको गाडी चाहिँ 3:30 4 बजे पुगेको थियो गाडी त।
हो
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई लाग्छ ती अपरेटर साथीहरूलाई अब सम्बन्धित निकायको आदेश मान्दैन भने राखिरहनु भन्ने जरुरी छैन भन्ने लाग्छ मलाई।
है।
ती अपरेटरसँग मेरो आग्रह पूर्वाग्रह होइन
यो धनबहादुर पूर्व जनप्रतिनिधि होइन, आम जनता बोलेको कुरा यो होइन।
हो, यो त्यस्तो हो।
अहिले काहीँ खोलाले क्षति पुऱ्यायो, पठाउनु पर्यो, पङ्चर भइदियो भनेर भन्यो भने के रह्यो?
अनि आउँदा आउँदै पम्चर भयो भन्छ,
आउँदा आउँदै बिग्रियो
बिग्रियो भन्छ, त्यस्तो कुराहरू त्यो बाहनाहरू चाहिँ आम जनताले पत्याउँदैन होइन।
भनेपछि आज करिब करिब 7 घन्टापछि आइपुग्यो है डोजर।
अब 7 बजीदेखि भनेको 7 8 9 10 11 12 1 2 3 4 भनेपछि झन्डै झन्डै 15 घन्टा 12 घन्टा पछाडि होइन, 7 8 9 10 11 12 1 2 3 9 घन्टा पछाडि आइपुगेको थियो।
7 8 9 घन्टा पछाडि। अचम्म। कति किलोमिटर होला नगरपालिकाबाट त्यो?
अनि मलाई लागेको चाहिँ हिजो हाम्रो मेयरज्यू माथि पुलमा पुग्न 22-25 दिन लाग्यो। अनि जेसिबी पठाउँदा पनि तपाईँको चाहिँ 7-8 घन्टा लाग्नु भनेको त यो त अहिलेको समयमा आएको होइन के तपाईँको। अब त्यहाँ चाहिँ हामीले खाल्टो खनेर जाली बुन्नु छ, श्रमदाता त्यहाँ थुप्रिएको छ, खाना खुवाएर राखेको छौँ हामीले खोलामा होइन।
धन्य अर्को जेसिबी बोलाउनु पर्यो।
अर्को जेसिबी पनि हामीले त खोजिएनौँ, त्यो पनि खाली थिएन जस्ता कुराले कति पीडा गर्यो। मैले कार्यवाहक वडा अध्यक्षलाई धेरै पटक फोन गरेँ, उसलाई पनि कति प्रेसर भयो, आफै नगरपालिका पुग्नु पर्यो।
हो
यस्ता कुराहरू नि एउटा व्यक्तिले गर्दा सबै सारा सिस्टमलाई नै चाहिँ दोष लाग्ने काम हुन्छ भने त्यस्तो कर्मचारी त्यो ठाउँको लागि योग्य होइन भन्ने छु म।
है।
उहाँले त जानु पर्यो नि, भनिसकेपछि पुग्नु पर्यो नि, जागिर कि त खानु पर्यो कि नगर्नु पर्यो भन्ने हो क्या। त्यो एउटा कुरा हो भन्ने लाग्छ मलाई।
अब जुन जसो तसो विभिन्न खालका समस्याहरू आइपरे पनि जनताको काम गर्न जनप्रतिनिधि हुँदा हुँदा जनप्रतिनिधि नहुँदाखेरि गजबले काम गरिरहनु भएको छ। पुक्लुक्कै ढल्नुभयो, त्यो कारण त भनिहाल्यौँ अघि नै होइन।
हजुर त्यसमा चाहिँ
र पनि अब पनि जनताको काम यति साह्रो खटिरहँदाखेरि धनबहादुर राईलाई कहिलेकाहीँ यस्तो काम छोडिदेऊ भन्ने लाग्छ कि लाग्दैन?
होइन, मलाई चाहिँ फ्री भन्दा पनि व्यस्त नै रहन मन लाग्छ। फ्री भइसकेपछि अनेक किसिमको कुराहरू सोचिन्छ, नकारात्मक कुराहरू आउँछ होइन, अनि एक खालको चाहिँ अराजक भइन्छ जस्तो लाग्छ क्या मलाई। अनि कुनै पनि काम छ भने बिहान जुरुक्क उठ्ने त्यहाँ जानुपर्ने भन्ने एउटा लक्ष्य भयो भने बिहान चाँडो उठ्नुको अर्थ पनि रहन्छ, बेलुका चाँडो सुत्नुको अर्थ पनि रहन्छ।
हो
भोलि बिहान ढिलो चाँडो सुत्यो भने सुतिएन भने बिहान उठ्न सकिँदैन, बिहान उठ्न सकेन भने टाइममा पुग्दैन हुन्छ नि त, दिनचर्या त्यसरी बित्छ।
हो,
त्यो भएकोले गर्दाखेरि पनि मलाई चाहिँ भोलि बिहान चाहिँ कहाँ जाने के गर्ने भन्ने एउटा लक्ष्य भइदिँदाखेरि चाहिँ मजा लाग्छ र व्यस्त रहनु मन लाग्छ। अब व्यस्त भन्दा पनि दिनभरि नै काम गरिरहने भन्दा पनि मलाई त्यो
जस जनप्रतिनिधिमा पनि जनताको काम गरिरहन मन लाग्छ, आफ्नो घरको कामलाई थाँती राखेर पनि काम गरिरहनु भएको छ।
अब आफ्नो हैसियतले केही काम हुँदा गर्दा समुदाय समाजलाई सेवा पुग्छ, टेवा पुग्छ, समाजले धन्यवाद भन्छ अथवा त्यहाँबाट चाहिँ खुसी हुन्छन् भने चाहिँ त्यो चाहिँ मेरो लागि उपहार हो भन्ने लाग्छ क्या।
अध्यक्ष, अब जस्तै निवर्तमान अध्यक्ष तपाईँ होइन, हिजो जनप्रतिनिधि हुँदाखेरि गर्न नसकेको काम आज जनप्रतिनिधि नहुँदाखेरि गरेर देखाउँदै हुनुहुन्छ कि त्यो पुल बनाउनु सोच चाहिँ कसरी आयो तपाईँलाई?
त्यतिखेर चाहिँ हामी त्यसरी चाहिँ हामी चाहिँ टाइम मैले चाहिँ के सोचिरहेँ भने अब त्यतिखेर चाहिँ प्रदेशले गर्छ अथवा नगरपालिकाले गर्छ भन्ने कुरामा हामी सोच्यौँ। म वडा सदस्य हुँदा पनि वडा अध्यक्ष हुँदा पनि त्यो सोचिराख्यौँ।
आश्वासन पनि आयो।
अनि आश्वासन आए 81 80-81मा होला तपाईँको चाहिँ एमालेका प्रदेश सदस्य सांसदज्यूहरू आएर माथि नगर कमिटीको अध्यक्षज्यूहरू आएर त्यहाँ हेरेर फोटो खिचेर भिडियो गरेर ल हाल्ने भनेर भन्नुभयो। हामीले 30 देखि 40 लाख पैसा हालिदिनुहोस् अनि चाहिँ सम्पन्न हुन्छ भनेर भन्यौँ। तर उहाँहरूले 15 लाख कति पैसा हालिदिनु भयो। अब त्यसले न जाली किनेर लगाउनु न त्यो मर्मत सम्भार गर्नु, त्यो भइसकेपछि त्यो बजेट फ्रिज भएर गयो। त्यो भइसकेपछि अब थप अर्कोचोटि आउँछ होला भन्दा त्यो थप दोहोरिएन, किनभने बजेट फ्रिज भएपछि त्यहाँ जाँदैन। त्यसले गर्दाखेरि मैले राजीनामा बिचमा दिएँ, मसँग टाइम अलिक उब्रियो।
फ्री टाइम भयो। फ्री टाइम भइसकेपछि केही गर्नुपर्छ भनेर सोच्दाखेरि चाहिँ अब त्यहाँ कान्छामानले पनि पटक पटक गर्नुपर्छ भन्दै दत्त मामासँग मेयरसँग जोडाइराखेको कुरा थियो।
हजुर,
अनि त्यसले गर्दाखेरि एक खालको चाहिँ भनौँ न, मलाई मन पराउनु हुने, मलाई सल्लाह दिनुहुने, मलाई चाहिँ सपोर्ट गर्नुहुने व्यक्तिहरूले तपाईँ आफै पनि श्रम सुरु गर्नुपर्छ अब भन्ने खालको सल्लाह पनि आएको हुँदाखेरि त्यो गरौँ भनेर सुरु गरिएको हो भन्ने लाग्छ मलाई।
यसरी सुरुवात भयो फलामे पुल निर्माण अभियान, होइन?
सुरुवात। हजुर,
आज यसो भन्दा उसो भन्दै 24-25 दिनमा, 27 दिनमा पुल एउटा लाइनमा आयो।
27 दिन आज होला लगभग लाइनमा आयो, अब मान्छे तर्न सुरु गर्छन्।
अहिले यो बेला बाढी आयो भने त्यो पुलमा मजाले तर्न सकिन्छ
अब त मान्छे तरिहाल्छन्, मजाले तर्छन्।
है। अब तपाईँले यस्तो पटक पटक सोधिरहेको छु, यसरी साथ पाउँछु र यसरी म यो कामलाई चाहिँ राज्य सरकारको सहयोग बिना पनि यहाँसम्म ल्याउँछु भन्ने सोच्नु भयो कि भएन भनेर धेरै पटक सोधेँ मैले, होइन?
मलाई त्यो परिणाम पनि मैले सोचिनँ, परिणाम सोचिनँ।
हजुर।
परिणाम नसोच्दाखेरि चाहिँ सुरु गर्दा हौसिएर सुरु गरियो। एक हप्तासम्म आर्थिक सहयोग नजुट्दाखेरि चाहिँ रुनु कि हाँस्नु होइन, अनि हिँड्नु कि बस्नुसम्मको स्थिति भयो।
हजुर।
तर त्यस पछाडि बिस्तारै तपाईँहरू धरानका सम्पूर्ण पत्रकार मित्रहरूले जुन खालको सामाजिक सञ्जालमा दैनिक गरिएको कामलाई अपडेट गराउनु भयो, गरिदिनु भयो, अनि सम्बन्धित निकायतिर तपाईँहरूले प्रेसर गर्ने काम अथवा त्यहाँ चाहिँ झकझकाउने काम होइन गरिदिनु भयो, जसले गर्दाखेरि देश विदेशका मनकारी व्यक्तित्वहरू हजारौँको सङ्ख्यामा जोडिन सुरु गरे र देश विदेशमा आर्थिक सहयोगको क्याम्पेनै सुरु गरियो होइन। एक खालको आर्थिक सहयोग उठाउने एक खालको पहल कदमी समिति नै बनेर युकेतिर भयो, हङकङतिर भयो होइन, जस्ता कुराहरूतिर सुरु भइसकेपछि अनि त्यहाँदेखि चाहिँ हामीलाई अनि त्यो ठ्याक्कै त्यही टाइममा दार्चुलाको तुइन हटाउने विस्तार गर्ने प्रोजेक्टलाई पनि पैसा धेरै भयो, अब चाहिँ रोक्नुपर्छ भनेर जुन खालको माननीयज्यूले आह्वान गर्नुभयो, त्यस पछाडि त्यहाँबाट अन the way आइरहेको पैसाहरू हामीलाई, म त 60% दार्चुला पुलको लागि आएको पैसा त्यहाँ आएको छ भन्ने लाग्छ मलाई होइन। त्यसरी आयो न यसलाई भइरहेछ र त्यो पुल फलामे पुल सम्पन्न गर्न भाग्यवश धन्न कान्छामान र धनबहादुर राईले जग्गा बेच्नु परेन अथवा आफूले पैसा निकाल्नु परेन होइन।
त्यही भएर यसलाई धरानको दार्चुला।
नभए त सुरु चरणमा त हामी ऋण खोजेर सुरु गरिरहेको अवस्था थियो नि त। त्यसले गर्दाखेरि त्यो कुरालाई सबै देश विदेशमा बस्नुहुने मनकारी व्यक्तिहरूले सुनिदिनु बुझिदिनु भयो, जसले गर्दा अत्यन्तै खुसी लाग्छ। र आज एक अचम्मको एकजना मान्छे बिहानै आउनुभएछ, 19 बस्ने, धरान 19 बस्ने, बिहान आएर चिसो र 2000 पैसा पनि दिनुभएको रहेछ त्यहाँ।
हजुर।
त्यस पछाडि उहाँ मासतिर जानुभएछ अनि दुई तिनचोटि आएर मलाई आज भेट्नुभयो। उहाँले मैले त्यो जाली बोकेको देख्नु भएको रहेछ, गमबुट लगाएको देख्नु भएको रहेछ। अनि उहाँले भन्दा खोइ त्यो गमबुट भिडियो मात्रै देखाएको मात्रै हो भनेर पनि भन्नुभयो। तर म आज एउटा बिहाको निम्तो थियो, त्यो बिहाको निम्तो जानको लागि म बिहानै अलिकति जुत्ता सुत्ता लगाएर, मलाई चाहिँ मैले भनेको पनि छु सामाजिक सञ्जालमा, एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने छ भने म काम गरिरहेको ठाउँबाट जानु पऱ्यो भने म त्यतिकै जान्छु, तर बिहानै तयारी भएर जानु परेको छ भने चाहिँ म तयारी भएर जान्छु भनेको थिएँ नि। त्यही स्वरूप आज म बिहानै त्यहाँ 11 बजी पुग्नुपर्ने थियो र म अलिकति सफा सधैँकै लुगा भए पनि धोएको लुगा लगाएर माथि पुगेको थिएँ।
हजुर।
अनि कान्छामाले त्यो देखेपछि लु छिटो छिटो जानु छिटो जानु भनेर मलाई दुई तिनचोटि भन्यो। म 10 बजी हिँड्नु पर्ने, 9 साढे 9मा म त्यहाँबाट आएँ। आइसकेपछि अनि बिहा खाएर म 12:30 बजी 11 12 बजी पुगेँ होला त्यहाँ पुगेँ। अनि त्यो हिसाबले गर्दाखेरि अब खोइ जुत्ता भन्दै थियो क्या, खोइ गमबुट भन्दै थियो। अनि त्यो हिसाबले गर्दा मैले एउटा शब्द भनेको उसको मनमा के छुएछ भने, तपाईँहरूले आर्थिक सहयोग गरिरहनु पर्दैन, तपाईँहरूको उपस्थिति भएर त्यहाँ आउनुभयो भने त्यो तपाईँको साथ समर्थन हो भन्ने कुरा भनेकोमा चाहिँ त्यो मान्छे, त्यो व्यक्ति, मनकारी व्यक्तिलाई साह्रै मन छुएको रहेछ। अनि फोटो पनि खिचेर जानुभयो। आज म बुहारीलाई देखाउँछु भन्ने हुन्थ्यो, बुहारीलाई देखाउनु भयो होला। टेम्पो रिजर्भ गरेर आउनु भएको छ, चिसो बिहान ल्याइदिएछ, 2000 पैसा पनि छोड्नु भएछ। त्यो 2000 भनेको चाहिँ हामीलाई 2 लाख सरह हो क्या, यहाँहरूले समर्थन गरेको, सहयोग गरेको, सपोर्ट गरेको हो नि त। त्यसो हुनाले गर्दाखेरि ती सम्पूर्ण मनकारी व्यक्तित्वहरूलाई धन्यवाद भन्नुपर्छ।
अन्तिममा सम्पूर्ण दाताहरू अब जुन तरिकाले तपाईँलाई साथ।
सम्पूर्ण दाताहरूलाई आज मैले सम्झिनै पर्दाखेरि जीवनदीप लिम्बू, उहाँले मही र आर्थिक सहयोग लिएर आउनुभयो, त्यसको लागि धन्यवाद धरानतिरबाट। अनि शिव नानाले युकेबाट 1,25,000 समूहमा क्याम्पेन गरेको, विशेष गरी थुलुङ विष्णु थुलुङ भने जस्तो लाग्छ, उहाँले क्याम्पेन गरेर पाउन उठाएर पठाउनु भएको त्यो अस्ति नै मलाई उहाँको दाइले भनिसक्नु भएको थियो मेसेन्जरमा। त्यो पैसा आज शिवनाना रिसिभ गरी हामी शिवनाना ल्याइदिनु भयो अनि चिसो पनि ल्याइदिनु भयो शिवनानाले, त्यसको लागि पनि धन्यवाद शिवनानालाई पनि। अब कमल नानाले सुरु चरणदेखि आजसम्म 6-7 चोटि खाना पकाएर खुवाउनु भएको छ। आज स्पोन्सर गर्नुहुने खाना चिसो 84 व्यञ्जनको लागि सरिता नाना हङकङमा बस्नुहुने उहाँले आफ्नो जन्मदिनमा गर्नुभएको छ लोकल कुखुरासँग, त्यसको लागि पनि उहाँलाई पनि धन्यवाद भन्न चाहेँ। अनि त्यस्तै गरी आज हामीलाई त्यही अननोन 19कोले चिसो र पैसा लिएर आउनु उहाँलाई पनि धन्यवाद। गोपाल सर विशेष उहाँ वरिष्ठ धरानको इन्जिनियर पनि हुनुहुन्छ, डिजाइनर पनि हुनुहुन्छ। उहाँले एउटा सल्लाह सपोर्ट सल्लाह दिनको लागि पुल कसरी टिकाउन सकिन्छ भन्ने हिसाबले उहाँले आफ्नो क्षेत्रबाट सल्लाह दिनु आउनु भएको छ। त्यो उहाँको सल्लाहहरू हामी सिरोपर गर्छौँ। त्यो सल्लाह हामी सकेसम्म त्यसलाई कार्यान्वयन गर्ने कुरामा गर्छौँ, त्यसको लागि पनि धन्यवाद। उहाँले आफ्नो ती सबैजना शिवनाना, जीवनदीप लगायत जो जो आर्थिक सहयोगहरू लिएर आउनुहुने, मसँग भेट हुने नहुने व्यक्तित्व जो कुन्दन सर, अहिले बेलुका कुन्दन सरसँग भेट भयो लगायतका र निनाचन्द्र राई लगायतका व्यक्तित्वहरू जसले हामीलाई आर्थिक सहयोगहरू गर्नको लागि आर्थिक सहयोग गर्नुभयो, पहल गर्नुभयो, होइन, हौसला दिनुभयो र डोनरसँग जोडाउने कामहरू गरिरहनु भएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन खालको भूमिका खेलिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई फलामे पुलको तर्फबाट, धरान 4को तर्फबाट, धनबहादुर राईको तर्फबाट, आम धराने जनताको श्रमदाताको तर्फबाट र श्रम सचिव पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। र जे जति अहिले कुराहरू गरियो आग्रहपूर्वक नरहिकन उहाँहरूसँग मैले बोल्दा संवाद गर्दा कुनै किसिमको चाहिँ उहाँलाई तितो लागेको छ भने पनि मेरो मनमा त्यस्तो खोटहरू छैन, होइन। उहाँ विशेष गरी हाम्रो कार्यवाहक मेयर ज्यूलाई पनि म सरी पनि भन्न चाहन्छु, होइन। उहाँले अब जुन खालको भूमिका निर्वाह गरिरहनु छ त्यसको लागि हाम्रो अभिभावकसँग हामी घुर्काउँछौँ, रिसाउँछौँ, कराउँछौँ, होइन। अभिभावकले त्यसरी हेर्नु हुँदैन भन्ने कुरामा पूर्ण विश्वास छ। त्यति भन्न चाहेँ। धन्यवाद। Thank you.
हस्, thank you.